राजावादी राष्ट्रवादीहरूको पनि एउटै मुख एउटै निष्कर्ष हो, सुशीला कार्की सरकारलाई पनि हटाउने लडाउने। अब त्यसो भए
सुशीला कार्की सरकारले यो संविधान, यो गणतान्त्रिक संविधान बहिष्कार गरेर बनेको सरकार यो। अनि यो सुशीला कार्की सरकारले यही गणतन्त्र जोगाउने, यही भ्रष्टाचारी जोगाउने, यही हिजो चाहिँ जेन्जी मार्ने पार्टीलाई ठुलो बनाउने, यही भ्रष्टाचारी नेताहरूलाई चाहिँ फेरि संसद भएर आइजो, दल बनाएर आइजो भनेर आह्वान गर्ने भएपछि त सुशीला कार्की सरकार त जनघाती भयो नि, होइन त?
होइन, यत्रो भ्रष्टाचारीहरूको त फाइल खोलिसक्नुभयो त, अख्तियारले मुद्दा चलाइसक्यो, तातै खाउँ छिटै मरौँ किन गर्नुहुन्छ तपाईँहरू?
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने सुशीला कार्की सरकार कहाँबाट आयो भन्ने कुरा धरातल के हो? सुशीला कार्की सरकार जेन्जीको विद्रोह भयो, जेन्जीको रगतमा सुशीला कार्की सरकार बन्यो। यदि जेन्जीको विद्रोह भएको थिएन भने सुशीला कार्की त पूर्व प्रधान न्यायाधीशको हिसाबले त्यो पनि यो गणतान्त्रिक व्यवस्थाले सर्वस्व हरण गरेर महाअभियोग लगाएर दुनियाँ गरेर एक ठाउँ फाल्दै राखेको थियो, हो कि भन्नुहोस्? त्यसैले जुन जगमा, जुन धरातलमा तपाईँ बन्नुभयो अनि त्यो जेन्जीलाई गोली हान्ने, निधारमा गोली हान्ने, छातीमा गोली हान्ने त्यो अभियुक्तहरूलाई एकजना समाउन सक्नुभयो उहाँले?
केपी ओली रमेश लेखकलाई अब जसरी पनि पक्रिने तयारी आइसक्यो गृहमन्त्रीको।
एकजना कहिले गर्ने? सरकार बनाए कति भयो? सरकार बनाए कति भयो? सुशीला कार्की सरकारको पहिलो क्याबिनेटले पदभार ग्रहण गरेको दिन यो काम हुनुपर्थ्यो। आज सुशीला कार्की सरकारको चौतर्फी किन आलोचना छ? आज सुशीला कार्की सरकार यो चाहिँ प्रेम कुमार राई अख्तियार प्रमुख होइन, उहाँको डर त्रासमा बसिरहेको सरकार यो। त्यो प्रेम कुमार राई पनि भ्रष्टाचारी होइन, अख्तियार प्रमुख अहिले। अनि नेताको घरमा बङ्करमा पैसा देखिया छ, त्यत्रा पैसा जलेको छ, डढेको छ। आज मैले एउटा न्युज हेरेँ, दीपक खड्काको घरमा पैसा त्यत्रो जल्यो, भ्रष्टाचार गरेको पैसा हो नि त त्यो। अनि त्यो पैसाको छानबिन गरेर त्यसलाई कारबाहीको दायरामा यो सरकारले ल्याउन सकेन। अनि त्यहाँ गएर उसको घर तोडफोड गर्नेलाई चाहिँ समाउने मुद्दा चलाउने।
7 करोड बिगो माग दाबी भएको छ नि।
7 अरब पैसा लुटेर देशलाई खोक्रो बनाउने तिनीहरू। आज यो जेन्जी युवाहरूलाई यो दरिद्र बनाउने, यस्तो चाहिँ यो भयङ्कर रूपमा चाहिँ आतङ्कित बनाउने काम, आक्रोशित बनाउने काम कसले गर्यो? यही व्यवस्थाले गरे होइन, यही संविधानले होइन, यही गणतान्त्रिक व्यवस्थाले होइन।
तर सुशीला कार्की सरकारले पनि त जुन जेन्जी आन्दोलनका क्रममा राज्य पक्षदेखि सुरक्षा संयन्त्रका प्रमुखहरूलाई त छानबिन गरिरहेको छैन। अब ओली र लेखकको पालो आयो, अब प्रहरी प्रमुख, सशस्त्र प्रमुख, तपाईँको सिडिओदेखि सबैको लिइसक्नु भएको छ त, त्यसलाई किन नेगेटिभ लिने?
सुशीला कार्की सरकारले केही पनि गरेको छैन। केही गरेको छ र तपाईँको? अहिले हो कि भरे हो कि म के अरे सरकारै ढल्ने अवस्थामा देखिरहेको छ। सुशीला कार्की सरकारले एउटा मात्रै काम गर्यो, काङ्ग्रेस बचाउने काम गर्यो। सुशीला कार्की सरकारले देउबा दम्पति बचाउने, काङ्ग्रेस बचाउने, राष्ट्रपति बचाउने, राष्ट्रपतिको आदेश मान्ने, त्यो बाहेक यो सरकारले केही काम गर्यो? एमालेको कार्यकर्तादेखि तर्सिने, काङ्ग्रेसको कार्यकर्ता बचाउने।
कहाँ तर्सिने? ओली त पुरै थुरुरु भइरहेछ नि होइन? सुशीला कार्की सरकारले प्रतिशोध साध्न खोजिरहेछ, जेन्जी बालबच्चाहरू मैले कहाँ मार्नु, मलाई सबभन्दा मन पराउँछन्, नभेटेकाले पनि भेट्न चाहन्छन् भनिरहनु भएको छ, डरायो होइन र ओली?
ओली डराए भन्दा नि ओलीले त्यत्रो चाहिँ ओलीको आदेशमा त्यत्रो गोली चल्यो, त्यत्रो नरसंहार भयो, यत्र चाहिँ सारा दुर्घटना भयो, त्यो दोषी देख्दा देख्दै टड्कारो दोषी देखिएको छ त, समातेर पो छानबिन गर्ने हो त। गुन्डुमा त्यत्रा शक्तिशाली भएर बस्नु भएको छ उहाँ। एमालेको कार्यकर्तादेखि थुरथुर कामेको सुशीला कार्की सरकार, यो पनि सरकार हो र? तपाईँलाई लाग्छ यो सरकार हो जस्तो लाग्छ?
राजावादीहरू गइरहेछन्, मिटिङ गरिरहेछन्।
यो सरकारलाई दबाब र प्रभाव के त? यो सरकारलाई, यो न दलको सरकार, यो त जेन्जी विद्रोहको सरकार, इतिहासकै बलियो सरकार, यसलाई डर त्रास के को त? अब भोलि मैले कारवाही गरेँ भने मेरो घर आएर यिनीहरूले फुटाउँछन्, मलाई लहर्छन् भन्ने डर होइन सुशीला कार्की सरकारलाई। जिन्दगीको उत्तरार्धमा के को डर? जीवनसँग डर मान्ने मान्छेले अपराधीलाई कारवाही गर्न सक्छ? त्यसैले हामी के भन्न चाहन्छौँ भने यत्रा जेन्जीहरू सयचोटि गएर हारगुहार गरिरहेछन्, जेन्जीहरूलाई व्यवस्था गर्दै अब हिजो यत्रो चाहिँ भ्रष्टाचारमा मुछिएका दलहरूसँग वार्ता गरेको छ, तिनीहरूलाई चाहिँ चुनावमा ल्याएर चाहिँ चुनाव सफल गराउँछु भनेको छ। यो नौटङ्की यही गर्ने सरकार बनायो त, चुनाव गराउने सरकार बना, यो जेन्जी विद्रोह भएको त होइन होला।
तर राजावादीहरू विशेष गरी राप्रपा पनि गएर मिटिङ गरेकै हो, सरकार पनि नमान्नेलाई संवैधानिक छैन पनि भन्ने, फेरि लुरुक्क परेर जाने। 5 बुँदे नवीन समझदारी भनेर राप्रपा पनि गया हो, दुर्गा प्रसाई पनि गएर माफी मागेकै हुन् दुर्गाको मूर्ति उपहार दिएर होइन र?
दलले अब कसले के गर्यो सुन्नु, कसले के गर्यो मलाई थाहा भएन। म के भन्न चाहन्छु भने दलले त चुनावमा लान्छु भनेर आज यो सरकारले चुनावको हिसाबले दल जानु स्वाभाविक रह्यो, कुरा बुझ्नुभयो नि। सबै दलसँग मिटिङ हुँदा राप्रपा जाँदा के फरक पऱ्यो र? रहेको कुरा के छ भने चाहिँ जेन्जी सरकारको काम कर्तव्य के त? जेन्जी सरकार कहाँबाट बन्यो, यसको काम कर्तव्य के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? कुनै पनि जनविद्रोहमा विद्रोह सफल भइसकेपछि विद्रोही सरकार बन्छ, त्यो विद्रोह दबाउने, त्यो सरकारले विद्रोह दबाउनेलाई कारवाही गर्छ, पहिलो काम त्यो हो। भट्टराईले कारवाही गर्ने, एकजना भट्टराई थुनिएको छ त, त्यो अख्तियारको नाटक भइरहेछ। मैले अख्तियारको प्रमुख प्रेम कुमार राईले थर्काएर तर्साएर राखेको सरकार हो यो,
देख्नु भएन त्यत्रो प्रदीप अधिकारी जेल चलान भएका छन्, पूर्व पक्षको लागि थुनामा गएका छन्।
उसको होइन। अनि यो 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 सुन, यो काम चाहिँ यो काम सुशीला कार्की सरकारको इच्छाअनुसार भएको छ त? यो त प्रेम कुमार राईको इच्छाअनुसार भएको छ, होइन र? एउटा जाबो आयुक्त प्रमुखलाई निलम्बन गर्न नसक्ने, कारबाही गर्न नसक्ने, ऊ त एमालेको चाहिँ नियुक्ति हो। त्यो दलैबाट एमालेबाट त्रसित भएर बसेको यो सरकारको कुनै हैसियत छैन। हेर्नु,
होइन, संसद छैन त कसरी हटाउने? संसदले नियुक्ति गर्ने होला नि त, महाअभियोग लगाउने होला, अख्तियार प्रमुख होस्, प्रधान न्यायाधीश होस्। संसदै विघटन गरेपछि कसरी अब ताला चाबी सरकारको हातमा हुन्छ?
संसद विघटन होइन, यो सरकारले संसद विघटन भएर यो सरकार बन्यो, यो सरकार बनिसकेपछि यो सरकारले त संविधान विघटन गर्नु पर्थ्यो। यो संविधान त मरिसकेको संविधान हो। जुन संविधानको संरक्षक राष्ट्रपति भागेर लुकेर कहाँ थिए के थिए थाहा थिएन, यत्र जनता मर्दा यो राष्ट्रपतिले के अरे चाहिँ एउटा विज्ञप्ति सुद्धा पनि आएन। जनताले यत्रो कारवाही गरेर लहर्दा जनतासँग माफ मागेर उहाँले सत्ता पनि छोड्न सक्नु भएन। र जनतासँग माफ मागेर ल जनताले मलाई रुचाएनन् म छोड्छु उहाँले भन्न सक्नुभयो, आँट गर्न सक्नुभयो? ज्ञानेन्द्र सरकारले त आन्दोलन देखेपछि अलिकति मान्छेमा मर्न थालेपछि राजगद्दी श्रीपेज हाँसी हाँसी त्यागेर जनतालाई चाहिँ सुम्पेको हो कि होइन? त्यो क्षमता यो कुनै दलको नेता कुनै राष्ट्रपतिमा देखियो त? पूर्व राष्ट्रपतिको घर पनि चाहिँ जलाइयो, पूर्व राष्ट्रपतिहरूको बालवालाको पनि जल्यो। भनेपछि त यो देशको अब आशाको केन्द्र, आस्थाको केन्द्र, जनताको भावना जोडिएको राजै हो, राजसंस्थै हो, ज्ञानेन्द्र सरकार हो कि नभन्नु?
होइन, जस्तो अब आन्दोलन गर्ने, विशेष गरी त शान्तिपूर्ण आन्दोलन गर्ने, राजा पनि शान्तिका प्रतीक, रगतको होली खेल्न चाहँदैनन् भन्दै गर्दा एउटा विद्रोहमा मान्छे मारिए भने त्यो मान्छे मारेर आएका राजाको के काम हुन्छ भन्ने पनि तर्क छ नि त, एउटा मास खडा छ। राजाले स्वीकार्छन् फेरि त्यस्तो अवस्थामा?
अनि हामीले के मान्छे मार्ने विद्रोहको कुरा गरेकै छैनौँ, हामीले अहिलेसम्म गरेको शान्तिपूर्णै छ। तपाईँले चाहिँ मान्छे मार्न चाहेको थियौँ भने त हामीले अस्ति फागुन 25 गते त्यो एयरपोर्टदेखि निर्मल निवासमा भएको जनलहर, त्यसलाई हामी चाहिँ राजालाई बोकेर नारायणटीलाई चाहिँ लान सक्थ्यौँ, राष्ट्रपतिको लाई त्यहीँबाट निकाल्न सक्थ्यौँ। त्यत्रो शक्ति हुँदा पनि राजा मात्थे त, राजाले त्यो विध्वंस चाहे त, हामीले चाह्यौँ त। त्यस कारणले राजाको पक्षमा रहेका अभियन्ताहरू, राजा स्वयं शान्तिप्रेमी भएको कारणले चाहिँ हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण आन्दोलनले राजसत्ता इस्टाब्लिस गर्छ, पुनर्स्थापना गर्छ। त्यसमा म विश्वस्त छु। जनताले साथ दिन्छन्, जनता जाग्दैछन्, खुल्दैछन्, जनता भ्रमित हुनु पर्दैन। आफूले आफूलाई विश्वास गर्नु पर्यो, म राजसत्ताको पक्षमा खुल्दैछु, म राजसत्ता पक्षधर हो, म यो देश बचाउन राजा ल्याउँछु भनेर खुलेको दिन कसैले नेतृत्व गर्नु पर्दैन, हरेक जनताले नेतृत्व गरेर आन्दोलन चाहिँ सफल हुन्छ।
होइन, जस्तो अब राजावादी, अब राप्रपाले पनि एक वर्षमा बल्ल एकचोटि आन्दोलन गर्यो, सभा गर्यो, अन्य शक्तिहरूले पनि छिटफुट वर्ष दिन 2 वर्षमा गर्छन्। तपाईँलाई त्यो हप्तैपछि आन्दोलन गर्न, अभियान गर्न, सङ्गठन बढाउन, राष्ट्रसत्ता जिन्दाबाद भन्दै नारा लाउन पैसा चाहिँ कहाँबाट आउँछ?
जनताको साथ सपोर्ट, जनताले कार्यक्रम खोज्छन्, जनताले विश्वास गरेका छन् साई युवा शक्ति नेपाललाई। साई युवा शक्ति नेपालले गरिदिनु पर्यो भन्छन्, जनता जोडिन्छन्, आफै जोडिन्छन्, जनता कार्यक्रम बनाउँछन्, हामीलाई बोलाउँछन्, हामी जान्छौँ र कार्यक्रम बन्छ। जनताले रुचाउन थालेपछि त अचम्म पो हुन्छ त। यो त सुरुवात हो, अझै हेर्दै जानुहोस्। साई युवा शक्ति नेपालले हरेक टोल टोलमा राजसंस्था पक्षधरहरूलाई जगाएर त्यसलाई सङ्गठित गरेर राष्ट्रिय झन्डामुनि हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हामी निस्किन्छौँ, हामी गर्छौँ। यो सङ्कल्प फेरि जनताले भनेर मैले गरेको हो।
भनेपछि अब साई युवा शक्तिले डे बाई डे आन्दोलन गर्छ राजाको पक्षमा राष्ट्रसत्ता फिर्काउनको निम्ति, अभियान जारी राख्छ, देशैभरि राख्छ।
साई युवा शक्ति नेपालले दिनरात सङ्घर्ष खुल्ला गरेको छ। जनताले खोजेको खण्डमा हामी जुनसुकै समय जुनसुकै बेला उपलब्ध हुन सक्छौँ र साई युवा शक्ति नेपालले राजसंस्थाको पक्षमा लुकेर बसेका, डराएर बसेका, जाग्न नसकेका जनतालाई जगाएर चाहिँ र राजा ल्याउनुपर्छ। तपाईँहरूले मनमा राजा बोकेर हुँदैन। अब यसलाई चाहिँ सडकमा छताछुल्ल पार्न पर्यो। जनताको त्यो सोच विचार, राजसंस्थाको विचार, भनेर हामी आह्वान गरिरहेछौँ। जनताले चाहे अनुसार शाही युवा शक्ति नेपाल अगाडि बढ्छ। राप्रपा एउटा पार्टी हो, यो देशको पाँचौँ ठुलो दल हो होइन। दलको हिसाबले दलको ब्यानर, दलको झन्डा बोक्न पाउनु उसको अधिकारको कुरा हो होइन। राप्रपाको विधानमा राजसंस्था छ, राप्रपाले राजसंस्था माग गर्दै कार्यक्रम गर्यो, त्यसलाई हामीले सपोर्ट गऱ्यौँ। राप्रपाको झन्डा मन नपराउने मान्छेले त चाहिँ राष्ट्रिय झन्डा बोकेर अर्को चाहिँ तपाईँको चाहिँ हजारौँ राष्ट्रिय झन्डा बोकेर आइदिए पनि भइहाल्थ्यो त। राप्रपाको झन्डा त्यहाँ ओझेलमै पर्थ्यो होइन कि राष्ट्रिय झन्डाको बहुमत हिजो हामीले देखायौँ त। पार्टीको झन्डालाई मात्रै हेर्ने होइन क्या। जस्तै भोलि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसले झन्डा बोकेर राजसत्ता चाहियो भने कार्यक्रम गर्ला, अनि त्यो झन्डा फाल त हामी आउँछौँ भन्ने कुरो पनि भएन नि त। आफ्नो पार्टीको कर्तव्य पार्टीले गर्छ। मुद्दाको विषयमा सडकको कार्यक्रममा हुने कार्यक्रम आन्दोलनमा हामी चाहिँ जो राजा चाहन्छौँ त्यो चाहिँ यो ऊ नभनिकन सहभागी हुनुपर्छ
होइन, काङ्ग्रेसको राष्ट्रिय झन्डाले आन्दोलन गर्यो भने ज्ञानेन्द्र शाहीहरू जान्छन्, राप्रपाका नेता लिङ्गदेनहरू नारा लाउन जान्छन्।
होइन। किनकि यस्तो छ क्या, तपाईँ काङ्ग्रेस अथवा चाहिँ कुनै सात दलमा, तपाईँले सात दलको कार्यक्रम हेर्नु भएको थियो नि पहिले 63मा दलीय झन्डा मुनि नै भएको थियो नि त। त्यो बेला दलीय झन्डा मुनि चाहिँ यत्र मान्छे गएर चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको नारा लाउन हुने होइन। यो देशमा अहिले दलीय सिस्टम छ नि त। अहिले जेन्जीहरू पनि त चाहिँ दर्जनौँ दल खोलेर कुदिरहेछन्। दलीय सिस्टममा दलले राजसंस्था बोकेको छ, त्यो राजसंस्था बोकेको दलले कार्यक्रम गर्दा त्यहाँ दलले झन्डा बोक्छ, हामी जनताले राष्ट्रिय झन्डा बोकेर जाउँ न, के फरक पऱ्यो त? यो ठुलो विषय होइन क्या।
तर के अर्थ राख्यो, के दबाब दियो त हिजोको कार्यक्रमले? हात्ती आयो हात्ती आयो फुस्स भन्न थालिसके स्वयं राजावादीहरू नै राष्ट्रवादीहरू नै जुन राप्रपाप्रति आक्रामक भइरहेछन् पछिल्लो समय।
हिजोको कार्यक्रम होइन, हिजोको यो गलत कुरा हो। म के भन्न चाहन्छु भने गर्न पऱ्यो क्या, कि राप्रपाले भन्दा आफूले ठुलो गरेर देखाउनु पऱ्यो। तपाईँ आलोचना मात्रै गरेर हुन्छ? हिजो राप्रपाले गर्यो, अब आज अर्कोले गरोस् न त, त्यो डबल मान्छे निकालेर गर्न चाहिँ पऱ्यो क्या। गर्नेलाई हामीले धन्यवाद दिनुपर्छ। राप्रपाले गरेको छ, धन्यवाद, यसलाई निरन्तरता अगाडि बढाओस्, हामी साथ दिन्छौँ। चुनाव भन्दा नि अहिले आन्दोलनको आवश्यकता हो नि त। भोलि चुनाव त अझै फागुन 21 सम्म टाइम बाँकी नै छ। यो बिचमा चाहिँ राजा चाहियो भन्ने कार्यक्रमको नेतृत्व राप्रपाले चाहिँ गरोस् न, व्यापक गरोस्, हामी साथ दिन्छौँ। तर आन्दोलन चाहिएको छ जनतालाई।
अहिले व्यापक आन्दोलन गरे जस्तो गर्ने अनि फागुन 21 मा लुरुक्क पर्ने, चुनावमा जाने, चुनाव जितेर आउने, काङ्ग्रेस एमालेसँग गठबन्धन गर्ने होइन, मन्त्री पड्काउने मिलेसम्म, प्रदेश खारेजी भन्ने, प्रदेशमा मुख्यमन्त्रीदेखि सभामुख ताक्ने, त्यही त हो नि।
सुन्नु न, यस्तो क्या तपाईँले कि होइन, दलीय सिस्टममा त्यो हुन्छ, दलले त्यो काम गर्छ क्या, त्यो दल त्यही गर्नुको लागि बनाएको कारणले चाहिँ म के भन्न चाहन्छु भने राप्रपालाई पनि पछि लाउने कार्यक्रम गरौँ न त। हामी जो मान्छे चाहिँ राप्रपा मन पर्दैन, जो राजसत्ता चाहन्छौँ हामी, तपाईँ हामी चाहिँ घरमा सुतेर लुकेर बस्ने, तमासा हेरेर बस्ने, मान्छे कति आउँछ भनेर दाउ हेरेर बस्ने। तपाईँ घरको ढोका बन्द गरेर म राजा ल्याउँछु ल, म राप्रपा होइन, म राष्ट्रिय झन्डा बोकेर ल्याउँछु भनेर चाहिँ एक जनता एक घर निस्किन सक्ने क्षमता छ त आँट छ त जनताको। अनि यसले गरेन, उसले गरेन, यसले सधैँ गर्यो, राप्रपाले झन्डा बोकेर गर्यो भने आलोचना गर्ने समय खेर किन फाल्ने हामी? तपाईँले गर्नु न, जस्तै तपाईँले सुरु गर्नुहोस्, मैले गर्छु, अर्कोले गर्छ। तपाईँको चाहिँ देशको सिङ्गो देशवासी नै एक दिनको लागि ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर हो अब म राजसत्ता ल्याउँछु लागौँ न, जागौँ न, त्यो चाहिँ नगर्ने। अनि अर्कोले के गर्छ भनेर हेरेर बसेर त्यो फेसबुकमा कमेन्ट मात्रै गरेर राजसत्ता फर्किन्छ त? राजसत्ता सबैको साझा हो। राजसत्ता राप्रपाको मात्रै होइन, राजसत्ता शाही युवा शक्तिको मात्रै होइन, राजसत्ता भने जेन्जी पुस्ताको पनि हो, दलको पनि हो, समग्र देशको हो। राजसत्ताको त्यो गरिमा अहिले पनि जीवितै छ त।
होइन, जस्तो अब शाही युवा शक्ति जुन तपाईँले नेतृत्व गर्नुभएको छ, बार बार सडक सङ्घर्षमा हुनुहुन्छ, विभिन्न किसिमका आन्दोलन निकालिरहनु भएको छ, अन्य शक्तिहरूले त छिटपुट निकालेको हो, यो कति पछि बल्ल राप्रपाको हिजो आन्दोलन भन्दा पनि सभा भएको थियो। अनि तपाईँहरूले जनतालाई चाहिँ किन बुझाउन सक्नु भएको छैन? यत्रो दिनरात खड्ता सडकमा हुँदा आन्दोलन गर्दै गर्दा जनताले किन पत्ताएनन्?
जनताले पत्याएर, जनताले बुझेर हाम्रो दिनरात कार्यक्रम भइरहेको हो। अब यो राज्य आतङ्कित भएको छ, हामी हप्तैपछि कार्यक्रम गरिरहेको छौँ, जनताले पत्याइरहेछ, जनताले साथ दिइरहेछन्। किनकि एउटा दललाई कार्यक्रम गर्न एक वर्ष लाग्छ हेर्नुहोस् होइन। आज राजाको पक्षमा पटक पटक जनताले पत्याएको कारणले, जनताले साथ दिएको कारणले जनता बढ्दैछन्। जनता वात्तै आउने हो तपाईँ ब्यारिकमा राखेको हो हामीले सिटी फुक्ने बित्तिकै आउनलाई जनता आउन समय लाग्छ, जनता आउने क्रम जारी छ। त्यसैले जनताले पत्याएको कारणले शाही युवा शक्ति नेपालले कार्यक्रम दिन सकिरहेछ
पैसो बाँड्न नसक्नु भयो हो कि?
होइन।
यहाँ त अहिले जस्तो
जनताले पत्याएर कार्यक्रम राम्रै भइरहेछ, सफल भइरहेछ, जनताकै चाहिँ मुद्दा हो, जनताकै कार्यक्रम हो। शाही युवा शक्ति त एउटा आयोजक मात्रै हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने फेरि हामी गर्दैछौँ नुवाकोटमा शनिबार बट्टार बजारमा, त्यहाँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ एउटा शक्ति भएको ठाउँ, त्यहाँबाट हामी राजसंस्थाको माग गर्छौँ, राष्ट्रिय झन्डा बोक्छौँ, राजसत्ता चाहियो भन्छौँ, हामी जिल्ला जिल्ला गाउँ गाउँबाट त्यसरी जाग्दैछौँ, जनताले पत्याएर त्यहाँ कार्यक्रम हुँदैछ नि त। त्यो म के भन्न चाहन्छु भने हामी त एउटा चाहिँ प्रचारक हौँ, हामी त अभियन्ता हौँ, तर राजसंस्था चाहिएको त सबैलाई छ नि त। आज फेसबुक हेर्ने हो भने राजसत्ता फर्किसक्यो। त्यो फेसबुकमा राजा मन पराउने मान्छे, राजा खोजेको मान्छे, कमेन्ट गर्ने मान्छे मात्रै सडकमा आइदियो भने सकिएको त आइहाल्छ राजसंस्था। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ आलोचना धेरै छ। आलोचना गर्ने मान्छेले चाहिँ त्यो जसको आलोचना त्यसको भन्दा बढी गरेर देखाउनु पर्यो। हामी पछि लाग्छौँ, कार्यक्रम ठुलो होस् भन्ने चाहन्छौँ हामी त। हिजो पनि राप्रपाले गरेको कार्यक्रम ठुलो बनाउन, बृहत बनाउन हामी गएर साथ दियौँ, निस्वार्थ साथ दिएका छौँ। राज संस्थाको कार्यक्रम, सडकमा हुने कार्यक्रम जसले हुन्छ जहाँबाट हुन्छ त्यसलाई सपोर्ट गरेर ठुलो बनाइदिउँ न, त्यसलाई बृहत बनाइदिउँ न।
होइन, तपाईँहरूको कार्यक्रममा चाहिँ राप्रपाले किन सपोर्ट गर्दैन त्यसो भए?
होइन, गरिरहेछ, धवल शमशेर राणा आइरहनु भएको छ होइन, संस्थाको निर्णय नगरे पनि राज संस्थाको मुद्दामा राप्रपाका मान्छेहरू पनि आइरहेछन्, लागिरहेछन्। तपाईँको चाहिँ यो आम जनता सडकमा उत्रिनुपर्छ राज संस्था फर्किन। राप्रपाभित्र भएका राजावादी, साइयो शक्तिभित्र भएका राजावादी, अनि सङ्घ संस्थामा भएका राजावादी त यसै राजावादी छन्, उसै राजावादी छन्, त्यो त यताउति ओहोरदोहोर गर्छन्, कार्यक्रममा आउँछन्, त्यतिले पर्याप्त छैन। जबसम्म आम जनता राज संस्थाको पक्षमा खुलेर सडकमा आउँदैनन्, लाज नमानिकन, डर नमानिकन आएको दिन राजसत्ता फर्किने भएन।
होइन।